श्रीमद् भगवद् गीताको 2 अध्यायको 21 श्लोकमा भनिएको छ, वेदा विनाशिनं नित्यं य एनमजमव्ययं कथं स पुरुषः पार्थ कम घातयति हन्तिकम। हे पृथा पुत्र अर्जुन, जो पुरुष यस आत्मालाई अविनाशी, नित्य, अजन्मा र अव्यय छ भन्ने जान्दछ, त्यो पुरुषले कसरी कसलाई मार्न लगाउँछ वा कसलाई मार्दछ? पुरुष भन्नाले यहाँ स्त्रीलिङ्गी अथवा पुलिङ्गी भन्ने हुँदैन। पुरुष भन्नाले तपाई हामी सबै जीवात्मा पर्दछौँ। विक्रम सम्वत 2081 साल मङ्सिर 27 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 12 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष थिलाथवा तिथिमा द्वादशी, आज रात्रिको 8:24 सम्म, त्यसपछि त्रयोदशी। नक्षत्रमा अश्विनी आज बिहानको 8:24 सम्म, त्यसपछि भरणी। योगमा परिघ आज अपराह्नको 2:44 सम्म, त्यसपछि शिव। करणमा बब आज बिहानको 9:32 सम्म, त्यसपछि बालव। चन्द्रमा मेष राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:46, सूर्यास्त बेलुकाको 5:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:16 देखि अपराह्नको 2:34 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:48 देखि बिहानको 8:05 सम्म। रोग बेला बिहानको 8:05 देखि बिहानको 9:23 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:41 देखि दिउँसोको 1:16 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:19 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा बुध र सूर्य, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफ्नो बानी व्यवहारले तपाईले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। आज हजुरहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूको निर्णय सार्थक हुनेछ। आज पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मकता तपाईहरूमा देखिन्छ भन्ने खालको समय रहेको हो। आज आफ्ना मन परेका व्यक्तिलाई महत्त्वपूर्ण कुराहरू तपाईहरूले भन्न सक्नुहुन्छ र त्यो सल्लाह ती व्यक्तिहरूले मान्दछन् भन्ने खालको दिन पनि तपाईहरूका लागि रहन्छ। आज प्रतियोगितात्मक क्रियाकलापबाट लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आज आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। मनमा कता कता केही कमी भए झैँ तपाईहरूलाई लागे तापनि आजको समय लाभकारी नै तपाईहरूका लागि रहनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्नेछ।
मित्रवर्गबाट सोचेका केही लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले आफन्त, मित्र अथवा इष्ट आदिलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै वैदेशिक जीवन अपनाइराख्नु भएको छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूका लागि पनि नराम्रो समय होइन। समयमा काम फत्ते गर्न तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई पनि सहज दिन रहेको छ। आज राजनीति क्षेत्रमा पनि तपाईहरूको अलि चासो रहन सक्ने खालको समय रहन्छ। स्वादिष्ट भोजन प्राप्त हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। कीर्तिमानी कामको यश लिने अवसर पनि हजुरहरूलाई मिल्नेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका काममा ज्यादा चासो रहन सक्नेछ। समयको महत्त्वलाई बुझ्नुहुनेछ। आज तपाईहरूले जस्तै घर बाहिरका काममा सक्रिय रहँदै हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरूले अरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरूले सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। मेहनती बन्नुपर्छ, आत्तिन हुँदैन, डराउनु हुँदैन। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा जोड दिनुपर्नेछ। तपाईहरूले जस्तै सामाजिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु भएको छ भने पनि राम्रो समय तपाईहरूका लागि रहन्छ। आज सिन्दुरे रङको प्रयोग गर्नु तपाईहरूका लागि झन राम्रो हुनु हो। तपाईहरूमा थप एनर्जीमा वृद्धि हुनेछ। पूर्व दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनुहुन्छ भने छात्र छात्राका लागि राम्रो हुनेछ। कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुभयो भने अझ हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरू जति पनि दम्पति हुनुहुन्छ अथवा तपाईहरू चाहिँ अविवाहित प्रेमी प्रेमिका पनि हुनुहुन्छ भनेपछि पनि तपाईहरूका लागि आजको समय राम्रो देखिएको छ। आज जति पनि हजुरहरू कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि कलाकारिता आदि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। आज दिन शुभ छ, आफूले सही कर्म गरेर अघि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज धार्मिक सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहनेछ। हजुरहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा भन्दा बाहिरी विषयवस्तुमा ज्यादा ध्यान दिन सक्ने खालको समय रहन्छ। आज समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। ढिलै भए पनि आफूले गर्ने काम सम्पन्न गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। दूर दराजका कोही आफन्त आदिसँग तपाईहरूको बोलचाल हुन सक्ने अथवा दूर दराजमा रहेका आफन्त इष्टमित्र आदिको तपाईहरूलाई स्मरण हुन सक्ने यस्तो प्रकारको समय रहन्छ। आज हरेक काममा तपाईहरूले दौडधुप गर्नुपर्नेछ। धेरै समय दिनु पर्ला, अलि थोरै लाभ मिल्न सक्छ भन्ने दिन हो। दैनिक व्यवहारमा पनि खर्च बढ्न सक्नेछ। हजुरहरूले भने भन्दा छुट्टै कुनै पनि काममा सक्रिय रहिरहनु पर्ने अवस्था आउन सक्नेछ। पशु, चौपाया, दौपाया आदि कुनै पनि पालन आदिमा तपाईहरू सक्रिय रहनु भएको छ भने नराम्रो समय तपाईहरूका लागि होइन। आज परोपकारका क्षेत्रबाट तपाईहरुका लागि लाभ नै नहुने भन्ने खालको समय चाहिँ होइन, तर अरूले तपाईहरुको केही अपमान चाहिँ गर्न सक्छन् कि भन्ने खालको समय चाहिँ हो। त्यसैले अपमानको भय भने तपाईहरुका लागि रहन सक्नेछ। आफूले गर्न नसकेका काममा अरूसँग हार गुहार माग्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले जस्तै मान्यजन आदिबाट आशीर्वाद लिनु राम्रो हुनेछ। धेरै ठुलो आशा देखाउनेहरूको मात्र भर पर्दा धोका पाइन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज श्रम गर्न चाहने महानुभावहरूका लागि खासै आत्तिनु पर्ने खालको समय होइन। आज कुनै पनि वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। महत्वाकांक्षी योजनालाई अगाडि नबढाउनु, नयाँ कामलाई अगाडि नबढाउनु तपाईहरुका लागि राम्रो हुन्छ। पुरानै काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आज चोट पटकको सम्भावना भएको दिन पनि तपाईहरुका लागि रहनेछ। त्यसैले चोट पटकबाट जोगिनु, सजग रहनु नै तपाईहरुका लागि राम्रो हुनु हो। नाम दाम इनाम कमाउन चाहने महानुभावहरूका लागि राम्रो समय पूर्ण रूपमा भन्न अलि सकिँदैन। त्यसैले घिउ कलरको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज धेरै आशा देखाउने तपाईहरुको जीवनमा आउन सक्नेछन्, तर तपाईहरुले धेरै भरोसा राखिराख्नु राम्रो हुँदैन, झुक्क्याउन सक्छन् अरूले। त्यसैले कस्तो बोल्दैछन् यो कुरामा ध्यान दिनुहोला। आफ्नै नजिकका व्यक्तिहरू टाढिन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज सामाजिक काम कार्यमा तपाईहरुले दौडधुप गर्नुपर्छ भन्ने खालको समय एक प्रकारले देखिन्छ भने वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय भने होइन। हजुरहरू जति पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जस्तै आफूले चाहिँ अध्ययन क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि अप्ठ्यारो हुनेछ। त्यहाँ चाहिँ केही तपाईहरुमा चुनौतीहरू आउँछ। न्यून भाग्यबल तपाईहरु छात्र छात्राका लागि देखिन्छ। व्यापारी वर्गले पनि नयाँ ठाउँमा लगानी गर्नु आज त्यति राम्रो हुँदैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। श्रमको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। हजुरहरूले जति पनि व्यवसाय आदिमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बेसी ज्यादा मेहनती बन्नुपर्नेछ। पशु व्यवसाय र कृषि पेसाबाट सन्तोषजनक लाभ तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले सामाजिक काममा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। विगतका कमी कमजोरी आदिलाई सुधार गर्दै हजुरहरू अघि बढ्नुहुन्छ भनेपछि हजुरहरूका लागि राम्रो हुँदै जानेछ। तपाईहरूले आज सफलता प्राप्तिका लागि अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई खुसी भएको देख्न सक्ने खालको समय पनि रहन्छ भने तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय रहन्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने खालको समय चाहिँ हो, तर घरिघरि बेलुकातिर अथवा दिन ढल्किँदै जाँदा तपाईहरुमा ज्यादा मनमा कुरा खेल्न सक्छ भन्ने खालको समय हो। एउटै कुरालाई लिएर आफू एकहोरो बनिरहनु राम्रो हुँदैन। आज फुर्तिलो तरिकाले काममा सक्रिय रहने महानुभावहरूका लागि नै राम्रो हुन सक्नेछ। तपाईहरूले सन्तोषजनक परिणाम प्राप्तिका लागि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूलाई सामाजिक क्षेत्रमा वर्चस्व स्थापना हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरूले आजको दिनमा नातेदार आदिबाट केही सहर सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले सबैसँग सल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज छोटो समयमा आफूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। उन्नति प्रगतितर्फ तपाईहरू अग्रसर भइरहन सक्ने खालको समय हो। आज तपाईहरूले जस्तै श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने भएका कारणले गर्दा खासै आत्तिन पर्दैन। छोटो समयमा पनि राम्रो लाभ लिन सक्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि सरकारी क्षेत्रमा रहेर काम गर्ने कर्मचारी हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने कर्मचारी हुनुहुन्छ, हजुरहरूले आफूले लाभ लिन सक्नुहुनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा कलाकारिता आदि क्षेत्रमा हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले पनि वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरूले ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। विद्यार्थी वर्गका लागि उत्कृष्ट समय हो। आफूले मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनु हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज गरेको प्रयास हजुरहरूको सार्थक बन्न सक्नेछ। परिवारका सदस्य आदिबाट साथ र सहयोग मिल्ने समय हो। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधारको संकेत देखिन्छ भनेपछि हजुरहरूले आज जति दिमाग लगाएर काम गर्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। हजुरहरूले आफूले जस्तै पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा पनि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुँदै जानेछ। रोजगारीको केही अवसरहरू हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा महत्त्वपूर्ण अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रशंसा र बढुवा प्राप्तिका लागि राम्रो समय देखिन्छ। उन्नति प्रगतिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अप्रत्याशित कामबाट हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ, फाइदा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफूसँग टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुनेछ, मित्रताको हात अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। आजको दिनमा आफूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने खालको समय पनि हो भने भविष्यका लागि दिगो फाइदा हुने कुनै पनि काममा जग बसाउन सक्नुहुनेछ। आजको दिनमा नयाँ पुराना जस्तो सुकै काममा पनि सक्रिय भएर अगाडि बढ्ने सोच विचार तपाईहरूमा आउन सक्नेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि हजुरहरूलाई केही राम्रो हुन सक्छ। हजुरहरूमा एनर्जी चाहिँ अलिकति ज्यादा वृद्धि हुन सक्छ। दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनुभयो भने विशेष तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। छात्र छात्राले पनि आफूले अध्ययनमा जोड दिनुपर्दछ भन्ने खालको समय रहेको हो। हजुरहरूका लागि उत्तम भाग्यबल पनि रहनेछ। आफूले जानेका, आफूले गर्न नभ्याएका अथवा त्यस्ता कुनै पनि काम धन्दा आदिमा आफू पनि विशेष सक्रिय भएर अगाडि बढिरहन सक्नुहुनेछ। हजुरहरूले जस्तै घरभन्दा बाहिर रहेर कुनै पनि कामहरूमा सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भने खासै आत्तिनुपर्ने खालको समय हजुरहरूका लागि होइन। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घरभन्दा बाहिर रहेर आफूले काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले उपयोगी सल्लाह अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज आफूले चाहिँ जस्तै अग्रज महानुभावहरूबाट आशीर्वाद पनि लिन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूले विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले दैनिक घर धन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले खासै आत्तिन हुँदैन। घरभन्दा बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि नराम्रो समय होइन र दम्पति बीचमा घरिघरि सामान्य उतार चढाव भए पनि फेरि समस्याको समाधान हुन्छ र तपाईहरूले आत्तिन पर्दैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले श्रमपूर्वक कुनै पनि काम धन्दा आदिमा समर्पित भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धार्मिक वा आध्यात्मिक प्रवचन अथवा गाथा सुन्दा हजुरहरूलाई सन्तुष्टिको अनुभूति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज जीवनसाथी वा बालबच्चासँग केही भलाकुसारी तपाईहरूले गर्न सक्ने समय हो। केही कुराकानी गर्न सक्नुहुनेछ, आफ्ना महत्त्वपूर्ण कुरा राख्न सक्नुहुनेछ। हजुरहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले नजानेका कुनै पनि कुराहरू सिक्ने प्रयास गर्नु राम्रो हुनेछ। आज जीवनसाथीसँग आफ्ना मनका कुराहरू तपाईहरूले गर्न सक्ने खालको समय पनि हो भने जति पनि हजुरहरू व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा केही सामान्य समस्याहरू पनि आउन सक्छ, तर समस्याका समाधानका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। घरायसी सम्बन्ध हजुरहरूको राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा जस्तै जति पनि मेहनती भनेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै आत्तिनु पर्ने खालको समय भने होइन। कार्य व्यस्तता हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जस्तै आफूले नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले कुनै पनि समस्या परिरहेको थियो भने समस्याको हलका लागि जान्ने बुझ्ने आदिको राय लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले चाहिँ जस्तै बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। जस्तै हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आज सत बुद्धि आफूमा पनि आउन सक्ने र सत ज्ञानको प्रचार पनि आफूले गर्न सक्ने यस्तो प्रकारको महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको छ। हजुरहरूले आफूले मान्ने इष्टदेवको आराधना गरेर आफ्नो इष्टदेवको स्मरण गरेर दैनिक बिहानको काममा सक्रिय रहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ। जति पनि हजुरहरू धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा अझ काम गर्ने थप जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा विशेष कामको मूल्याङ्कन भएको महसुस गर्नुहुनेछ। श्रमपूर्वक हजुरहरू श्रमिक वर्गले अगाडि बढ्न सक्नुहुन्छ र हजुरहरूले श्रमपूर्वक काममा खटिरहँदा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा जस्तै हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा तपाईहरू सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्ने खालको समय पनि हो भने छात्र छात्रा विद्यार्थी वर्गलाई नराम्रो समय होइन। कलाकारिता क्षेत्रमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय पनि देखिन्छ भने खेल क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्नेछ। त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो, आफूले आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा विशेष गृहिणी वर्गका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। हजुरहरूको जीवनशैली अलि व्यस्त रहन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। आफूमा कार्य व्यस्तता पनि तपाईहरूमा बढ्न सक्नेछ। आज नआत्तिनुहोला। तपाईहरू प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अष्टम स्थानमा रहेको चन्द्रमाले आज घरिघरि तपाईहरूको मन विचलित गराउन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सम्भावना रहनेछ। धार्मिक वा आध्यात्मिक कुनै पनि क्षेत्रमा तपाईहरूले ज्यादा चासो दिनु राम्रो हुनेछ। योभन्दा इतर क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित भयो भने घरिघरि तपाईहरू विचलित हुन सक्ने सम्भावना रहनेछ। आज किसिम किसिमका समस्याहरू हजुरहरूमा आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। आज शीघ्र निर्णय लिनु हजुरहरूका लागि त्यति राम्रो हुँदैन कि भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। आज क्रोध तपाईहरूका लागि शत्रु हो। आज ज्यादा तपाईहरू उत्तेजित पनि बन्नु हुँदैन। अरू कसैले आएर उकास दिन सक्छन् र तपाईहरूलाई चाहिँ अलिकति लैलैमा लगाएर कतै बिगार्दिने प्रयास पनि गर्न सक्छन्। यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। पुराना समस्या तपाईहरूमा परिरहन सक्ने खालको सम्भावना पनि रहन्छ। चुनौती र तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू आइरहँदा यस्ता चुनौती आदिलाई तपाईहरूले हल गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सानातिना काम र घरेलु समस्या आदिमा तपाईहरू अल्झनुपर्ने अवस्था पनि आउन सक्नेछ। आफूले घर परिवारका सदस्य आदिका बारेमा बुझ्नुपर्छ। घर परिवारका सदस्य आदिलाई परिरहेका केही अप्ठ्यारा स्थिति आदिलाई सुधार गर्ने प्रयास गर्नुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। सानातिना समस्या आदिमा तपाईहरूले चाहिँ विशेष आफ्ना रायहरू राख्नुपर्ने, जस्तै काहीँ समस्याहरू परिरहेको छ सानातिना भने त्यहाँ आफूले चाहिँ केही बोलेर अथवा अरूलाई चाहिँ त्यो काम को अथवा त्यो समस्याको समाधान गराउनका लागि खटाएर अघि बढ्नुपर्ने हुन सक्छ। जस्तै कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आफूले त्यो काममा चाहिँ अरूलाई खटाउनु पर्ने अवस्था पनि आउन सक्छ र आफू अन्यत्र लाग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। ज्यादा तपाईहरूले हडबड चाहिँ गर्नु हुँदैन, नआत्तिकन आफूले काममा अगाडि बढ्नुपर्छ। हडबडले चाहिँ काममा त्रुटि ल्याउन सक्छ र कामलाई दोहोर्याउनु पर्ने तेर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। हल्का कालो कालो निलो हरियो यस्ता रङहरूको प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरूले ज्यादा आलस्य गरिरहनु राम्रो हुँदैन। हुन त घरिघरि तपाईहरूको शरीर बोझिलो भएको जस्तो हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सम्भावना पनि रहनेछ। आज कृषि, पशुपालन आदिमा तपाईहरूको ज्यादा दिलचस्पी रहन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। कृषि क्षेत्रमा, पशुपालन आदि क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्नेछ। कलाकारिता क्षेत्रमा तपाईहरूको सक्रियता छ भनेपछि आज त्यहाँ पनि केही सामान्य बाधा, व्यवधान, अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। त्यसैले हजुरहरूले आफ्नो कार्यक्षेत्रलाई बेलैमा सम्हाल्ने प्रयास गर्नुपर्नेछ। नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। आज नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूले घुलमिल भएर काम गर्दै हुनुहुन्छ भने तपाईहरूबाट अरूले ज्यादा फाइदा लिन्छन् कि भन्ने यस्तो अवस्था हुन्छ। अब नमिलिकन त्यतिकै आफू रहन पनि सकिँदैन, तर आफू अगाडि बढिरहँदा यस्ता उस्ता धेरै कुराहरूमा विचार पुर्याउनुहोला। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनु विशेष राम्रो हुनु हो। यो कुरामा तपाईहरूले पनि ध्यान दिनुहोला। आजको दिनमा आफ्ना कमी कमजोरीलाई छात्र छात्राले पनि सुधार गर्ने प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि देखिएको छ। व्यापारी वर्गका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईहरूले पनि अलि होस पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पहिरन र योग्यताले व्यक्तित्वमा तपाईहरूमा निखारता ल्याउन सक्छ भन्ने खालको समय देखिन्छ। विशेष उपहार आदि प्राप्त हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। घुमफिर र मनोरञ्जन आदिमा हजुरहरूले समय दिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका यसरी कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले घुमघाम, भ्रमण र पर्यटन आदिको अनुकूलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धन, धर्म आदिमा तपाईहरुको विशेष ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। आनन्द र रमणीयताका लागि समय र धनको खर्च हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। दिन निकै मनोरञ्जनपूर्ण तपाईहरुले मान्न सक्नुहुनेछ। घर परिवारमा हर्षको वातावरण तपाईहरुमा सृजना हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रै समय त हो। जस्तै भ्याउनु भएको थिएन भने आज त्यही कामहरूमा तपाईहरु सक्रिय भइराख्नु भएको छ भने राम्रो समय हो। तपाईहरुले जस्तै कुनै पनि नयाँ भन्दा पनि अझ पुराना काममा सक्रिय रहनुहुन्छ भने राम्रो हुनेछ। आज विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको भेटघाट हुन सक्ने अथवा विशिष्ट व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। व्यवसायको सन्दर्भमा राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित पनि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरु घुमफिर गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। अतिथिको रूपमा आफू सत्कारित हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। अरूका कुनै पनि काममा आफू सक्रिय रहनुपर्छ कि भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि देखिन्छ। आज भौतिक स्रोत र साधन आदिको प्रयोग तपाईहरूले गर्न सक्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने समय हो भने राजनीति क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्नेछ। जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने कृषि, पशु पालन आदिमा तपाईहरुको ज्यादा दिलचस्पी रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। कलाकारिता क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरूले आत्तिन हुँदैन। गृहिणी वर्गका लागि पनि लाभयुक्त समय देखिन्छ। छात्र छात्रा आदिलाई पनि खासै आत्तिनु पर्ने खालको समय होइन, आफूलाई पनि राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शत्रुहरू किनारा लाग्ने समय हजुरहरूका लागि रहन्छ। मनमा शान्तिको अनुभूति हुनेछ अथवा तपाईहरूको मन विचलित भइरहेको थियो, मन अशान्त भइरहेको थियो भने आज अलि तपाईहरूको मन कन्ट्रोलमा रहन सक्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आज पुराना बिर्सिसकेका साथीभाइ आदिसँग हजुरहरूको भेटघाट हुन सक्ने अथवा कतैबाट तपाईहरूको बोलचाल हुन सक्ने अथवा देखादेख हुन सक्ने यस्तो अवस्था पनि रहन सक्नेछ। तपाईहरूले बन्धुबान्धव र साथीभाइ आदिका कुनै पनि कामधन्दा आदिमा सहयोग गर्नु पर्नेछ अथवा आफूले आफ्नो महत्त्वपूर्ण समय साथीभाइ इष्टमित्र आदिलाई दिनुपर्नेछ। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि क्षेत्रहरूमा तपाईहरू सक्रिय रहनुपर्नेछ। तपाईहरूले आफूले चालेका, हाँकेका, ताकेका कामधन्दा आदिमा सक्रिय ज्यादा रहनुपर्छ भन्ने खालको समय रहन्छ। आज आफ्ना महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। पुर्ख्यौली सम्पत्ति अथवा कुनै पनि त्यस्ता समस्याहरूको विवादमा तपाईहरू पर्नु भएको छ भने त्यो विवाद समाधानका लागि अलि बेसी तपाईहरू सक्रिय रहनुपर्छ आफ्ना काममा भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले रिस, राग र आवेगमाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। तपाईहरूले आफ्नो क्रोधलाई नियन्त्रणमा राख्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले राम्रो प्रतिफल प्राप्तिका लागि ज्यादा कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आज हरेक महत्त्वपूर्ण ठाउँमा आफ्नो योगदान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै दिगो आर्थिक लाभ हुने कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा द्वेष र ईर्ष्या गर्नेहरूले हार खान सक्छन् भन्ने खालको समय पनि रहेको छ। प्रशस्त आफूले मेहनत गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। पुरुषार्थ देखाएरै समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले महत्त्वपूर्ण काममा ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। हल्का सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूले हाँके ताकेका कामधन्दा आदिमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहनेछ। अथवा तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आफूले चालेका कदममा तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले महत्त्वपूर्ण ठाउँमा समय दिनुपर्छ भन्ने खालको समय हो। घरायसी कामधन्दा आदिमा पनि तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। छात्र छात्रा विद्यार्थी वर्गका लागि महत्त्वपूर्ण समय रहेको छ। हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति मेहनती बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ भने दक्षिण दिशातिर फर्किएर आफूले अध्ययनमा जोड दिने विद्यार्थी वर्गलाई अझ राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि। इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूलाई विभिन्न अवसरले पछ्याउन सक्ने खालको समय पनि रहन्छ। विशेष व्यावहारिक तपाईहरू बन्नुपर्नेछ। प्राविधिक काममा विशेष खट्नुपर्ने खालको समय हो भने सफलता प्राप्तिका लागि हजुरहरू जमेर लाग्नुपर्नेछ। हजुरहरूले प्रतिष्ठित कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। बौद्धिक गतिविधिमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। बौद्धिक क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहन सक्छ भन्ने खालको समय हो भने मान सम्मान आदिमा तपाईहरूको पूर्ण दाग लाग्ने खालको समय होइन। हुन त घरिघरि तपाईहरू आत्तिन सक्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा घरिघरि रहन सक्नेछ। आफूले पटक्कै नआत्तिकन काममा अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो भन्ने यो कुरामा विशेष ध्यान पुर्याउनुहोला। सृजनात्मक क्षेत्रमा हजुरहरूको सामिप्यता रहन सक्छ अथवा सृजनात्मक कुनै पनि क्षेत्रहरूमा तपाईहरुले समय दिनुपर्ने अवस्था आउन सक्नेछ। बौद्धिक क्रियाकलापप्रति हजुरहरूको झुकाव बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले जान्दै नजानेका अथवा गर्न नभ्याएका त्यस्ता कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूको बौद्धिक स्तर अलि बेसी ज्यादा रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले सहयोगी आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि देखिन्छ। आज धेरै ठुल्ठुलो आशा राख्नुभन्दा ठिक्क आफूले सक्ने मात्र काममा तपाईहरू सक्रिय रहनु नै राम्रो हुनु हो। अवसर पनि नपाउने समय होइन, अवसर पनि पाइएला, तर आफ्नो चाहिँ गच्छे अनुसार नै तपाईहरू अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। चुनौती नआउने खालको समय होइन, चुनौती पनि आउँछ, समस्या पनि आउँछ, तर समस्या र चुनौतीलाई समाधान गर्दै हजुरहरू आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरूले जस्तै आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै घर परिवार नाता गोता आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरूलाई जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि, पशु पालन आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि नराम्रै समय भनेर भन्न मिल्दैन। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज ज्यादा आत्तिन हुँदैन, जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। ईर्ष्यालु मन भएका व्यक्तिहरूलाई तपाईहरुले तह लगाउन सक्ने खालको समय पनि रहनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। पूर्व दिशातिरबाट कुनै पनि काम धन्दा आदिको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुन सक्नेछ अथवा त्यो दिशातिर फर्केर विद्यार्थी वर्गले स्व अध्ययन गर्दा राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा नियमित काम सम्पादनका लागि निकै जोडतोडले तपाईहरू खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आज समयको महत्त्वलाई तपाईहरूले बुझ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज कुनै पनि विवादित विषयमा तपाईहरू अल्झिरहनु राम्रो हुँदैन। हुन त सासाना कुराले गर्दा तपाईहरू विवादमा पर्न सक्ने खालको समय पनि रहन चाहिँ रहन्छ। अभिभावक वर्ग, मातापिता र विशिष्ट व्यक्ति आदिलाई हजुरहरूले खुसी बनाउनु अवस्था आउन सक्नेछ। हुन त उहाँहरूको आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आफू चुप लाग्नु, संयम हुनु नै तपाईहरुका लागि राम्रो हुनेछ। अरूले आफ्ना लागि के भन्लान्, कसो भन्लान्, यस्ता विविध कुराहरूमा ध्यान दिइरहनुभन्दा आफूले मैले कस्तो कर्म गर्दैछु भन्ने कुरामा जोड दिनु तपाईहरुका लागि राम्रो हुनेछ। जति तपाईहरुले आफ्नो समस्या छ त्यो समस्याको समाधानका लागि सक्रिय रहनुपर्नेछ। अनावश्यक साइनो गाँस्ने आदिबाट तपाईहरु सावधान रहनु, अलि टाढा रहनु राम्रो हुनेछ। निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले जति सजग र सतर्क भएर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। बेसुरमा कसैलाई तपाईहरुले वचन दिनु त्यति राम्रो हुँदैन। महत्वाकांक्षी योजना तपाईहरुले सार्वजनिक नगर्नु राम्रो हुनेछ। आज हिस्सेदारसँग तपाईहरुको असमझदारी बढ्न सक्छ कि भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आज तपाईहरुले जस्तै कोही व्यक्तिहरूसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनुपर्छ, सजग र सतर्क रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज पहिलेको सम्झौता भङ्ग हुन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आज ठिक ठाउँमा सही काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले अनावश्यक साइनो गाँस्नेहरूलाई भन्दा पनि सही काममा अगाडि बढ्ने महानुभावहरूलाई साथ दिनु राम्रो हुनेछ। घरिघरि अरूले तपाईहरुलाई चाहिँ अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने खालको संकेत देखिन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। उत्तर दिशातिर फर्केर आफूले गर्ने दैनिक कामधन्दा आदिको थालनी गर्नु तपाईहरुलाई राम्रो हुन्छ, किनभने यसरी अगाडि बढ्दा धेरै ठुलो हुन सक्ने क्षति र हानि नोक्सानी आदिबाट तपाईहरु बच्न सक्नुहुनेछ। आजको दिनमा धारिला हात हतियार आदिको प्रयोगमा पनि निकै सचेत र सतर्क रहनुपर्नेछ। सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ अथवा बाटो काट्दै हुनुहुन्छ भने पनि तपाईहरु सचेत र सतर्क रहनु नै राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै कुनै व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहनु भएको छ भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। नोकरीमा तपाईहरुले विशेष ध्यान दिनुपर्नेछ। प्रेमी प्रेमिकाका बीचमा केही बाधा व्यवधान उत्पन्न हुन सक्छ भन्ने खालको समय पनि देखिन्छ। अथवा दम्पति बीचमा अलिकति अगाडि राम्रो सम्बन्ध थियो भने सम्बन्ध बिग्रन्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा पनि तपाईहरुमा भुलक्कड बानी रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिनुहोला र गृहिणी वर्गले विशेष काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा हजुरहरू जति पनि घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले बाहिरी विषयमा पनि ज्यादा ध्यान दिनुपर्ने अवस्था आउन सक्नेछ। प्रवास क्षेत्रमा रहनेहरूले अलि बेसी ज्यादा तपाईहरुले सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट आज तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले हिम्मतिलो बनेर कुनै पनि काममा सक्रिय रहनु पर्ने समय आएको छ। आध्यात्मिक भावनाको विकास हजुरहरूमा हुने समय रहेको छ। परोपकारी काममा तपाईहरू खट्न सक्नुहुन्छ भन्ने खालको समय हो। सेवामूलक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। दीन दुखी असहाय आदिलाई तपाईहरूले केही सहयोग गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले अरूलाई आशीर्वाद दिनुपर्ने अवस्था आउन सक्नेछ। धार्मिक सामाजिक कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ कि भन्ने खालको समय पनि देखिन्छ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आफ्नो क्षेत्रमा तपाईहरूले साख जोगाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूका इच्छा आकांक्षा पूर्ण हुने समय पनि रहेको छ। पेशा, व्यवसाय वा रोजगारीका क्षेत्रमा हजुरहरूले सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज दैनिक आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्ने भएका कारणले गर्दा जस्तै दैनिक व्यापार व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। धार्मिक सामाजिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन सक्छ भने तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई आफूले केही सहयोग गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज आफूसँग भएका धन रुपैयाँ पैसा नगद आदिलाई सही सुरक्षित राख्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। उद्योग व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू जुटिरहँदा लाभ मिल्न सक्छ, तपाईहरूलाई फाइदा मिल्न सक्छ भन्ने खालको समय भएका कारणले गर्दा आजको दिनमा नयाँ पुराना जस्तोसुकै तपाईहरूले जस्तै उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने पनि लगानी गर्न चाहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले आजको दिनमा जस्तै हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आइरहेको छ भने पनि प्रतिस्पर्धामा उत्रिएर भए पनि लाभ लिने यस्तो महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। तर धेरै हौसिन हुँदैन, आफूले अवस्था हेरेर, वातावरण हेरेर र आफ्नो क्षमता हेरेर मात्र अगाडि बढ्नुहोला, नभए फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। नौलो प्रकृतिको कुनै पनि काममा तपाईहरूको ज्यादा ध्यान रहन सक्छ भन्ने खालको समय पनि रहन्छ। कर्मको उचित प्रतिफल तपाईहरूले बिस्तारै प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा पश्चिम दिशातिर फर्किएर आफूले गर्ने दैनिक काम धन्दा आदिमा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला अनि तपाईहरूका लागि राम्रो हुन्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूले खटिरहँदा राम्रो हुन्छ, वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा पनि तपाईहरूले आफ्नो चाहिँ समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। कलाकारिता आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खेल क्षेत्रमा सक्रिय भइरहँदाखेरि पनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्ने र विद्यार्थी वर्गले पनि तपाईहरूले निलो रङको प्रयोग गर्दै पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिने हो भनेदेखि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा आज चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूमा आत्मविश्वास बढ्न सक्छ भन्ने खालको समय रहन्छ। आफूले आँट, हिम्मत र पराक्रममा वृद्धि होस् भनेर खटिरहनु भएको छ भने पनि नराम्रो समय तपाईहरूका लागि होइन। आज तपाईहरूले आफ्ना शुभचिन्तक आदिसँग घुलमिल भएर अगाडि बढ्नुपर्नेछ। हर्ष र प्रसन्नताका बीचमा हजुरहरू आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आज समय अनुकूल तपाईहरूका लागि समय खासै नराम्रो नभएका कारणले गर्दा आफूले आफूसँग भएको धन मन आदिमा विशेष ध्यान पुर्याउनुपर्छ। भन्नुको मतलब आफूसँग भएको धनलाई पनि सही सदुपयोग गर्न सक्नुहुन्छ भने तपाईहरुको मन पनि प्रसन्न रहनेछ। आज पारिवारिक जीवन सुखमय र सन्तोषप्रद पनि तपाईहरुका लागि हुँदै जानेछ। साझेदार र सहयोगी आदिले तपाईहरुलाई केही साथ र सहयोग पनि दिन सक्छन् भने तपाईहरु अलिकति व्यस्त पनि बन्नुपर्ने अवस्था आउन सक्नेछ। दूर दराजमा भएका आफन्त इष्टमित्र आदिका समस्या आदिलाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। अथवा टाढा भएर पनि तपाईहरुले अरूको हितार्थ काम गर्न सक्ने समय हो। आज पुराना साथीभाइ आदिसित भेटघाट हुन सक्ने अथवा भेटघाट नभए पनि कुनै न कुनै माध्यमबाट वार्तालाप हुन सक्ने सम्भावना रहन्छ भने राम रमाइलो आदिमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। सोच्दै नसोचेको कुनै पनि क्षेत्रबाट केही भौतिक चिजवस्तुहरू, धन मान आदि प्राप्त हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा विशेष तपाईहरुले आफन्त इष्टमित्र आदिका कुनै पनि समस्या आदिलाई हल गर्न पाउँदा खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आत्मविश्वास तपाईहरुमा बिस्तारै बढ्दै जानेछ। शुभचिन्तक आदिको भावनालाई व्यवस्था गर्दा दुःख पाइन सक्छ, त्यसैले शुभचिन्तक आदिको भावनालाई वास्ता गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। खर्च वर्च आदिको डर तपाईहरुमा ज्यादा रहन सक्ने खालको समय पनि रहनेछ। आज आफ्ना सूचना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याउनु तपाईहरुका लागि राम्रो हुनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलि जोगिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु जब जब सक्रिय रहनुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको यस्तो प्रकारको शुभ समय पनि मान्न सकिन्छ। आजको दिनमा कुनै पनि तपाईहरुले वाद विवादबाट टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। कुनै पनि विवादमा परिरहनु खासै राम्रो हुँदैन। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु जति पनि सामाजिक क्षेत्रमा रहने अथवा राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूलाई पनि नराम्रो समय होइन। हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय हो भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। कृषि, पशु पालन आदिमा तपाईहरुको दिलचस्पी रहिरहेको छ अथवा खटिराख्नु भएको छ भने हजुरहरूलाई नराम्रो समय पनि होइन। खानपानमा विशेष ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहनेका लागि पनि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल।